नमस्ते। आजको यस प्रस्तुतिमा हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जसले ग्रामीण शिक्षाको बारेमा हाम्रो परम्परागत सोचलाई पुरै उल्टाइदिन सक्छ। गौरीशंकर गाउँपालिकामा रहेको हलेश्वर माध्यमिक विद्यालयको तथ्याङ्क र जानकारीहरू गहिरैर हेर्ने हो भने यो एउटा सामान्य स्कुल मात्र होइन, यो त ग्रामीण नवप्रवर्तनको एउटा उत्कृष्ट नमुना पो रहेछ। असम्भव जस्तो लाग्ने कुराहरूलाई पनि कसरी सम्भव बनाउन सकिन्छ भन्ने कुराको यो विश्लेषण साँच्चै नै गजबको छ। आउनुहोस्, सँगै हेरौँ।
अब सोच्नुहोस् त, नेपालको ग्रामीण शिक्षा भन्ने बित्तिकै तपाईँ हाम्रो दिमागमा कस्तो तस्विर आउँछ? पक्कै पनि सीमित स्रोत साधन, प्रविधिको अभाव, चुहिने छानो, होइन त? तर यहाँको वास्तविकता भने बिल्कुलै फरक छ। हलेश्वर माध्यमिक विद्यालयमा नमुना विद्यालय विकास कार्यक्रम अन्तर्गत ग्रामीण शिक्षा कस्तो हुनुपर्छ भन्ने मानक नै परिवर्तन गरिदिएको छ। अभाव र सीमितताको सट्टा यहाँ त आधुनिक प्रविधि र प्रशस्त अवसरहरूको अभ्यास भइरहेको छ।
ठिक छ, अब सिधै विषयवस्तुमा प्रवेश गरौँ। आज हामी मुख्यतया यी पाँच कुराहरूलाई केलाउनेछौँ। पहिलो, प्रविधि र इन्जिनियरिङ। दोस्रो, आधुनिक पूर्वाधार। तेस्रो, सुरेल समुदायको उत्थान। चौथो, कक्षाकोठा बाहिरका गतिविधि। र अन्त्यमा, के यो मोडेल सिङ्गो नेपालको लागि ब्लुप्रिन्ट बन्न सक्छ त?
सुरु गरौँ हाम्रो पहिलो बुँदाबाट, प्रविधि र इन्जिनियरिङतर्फको पहल।
सुन्दा अचम्म लाग्न सक्छ, तर यो विद्यालयले प्रविधिमा मारेको फड्को साँच्चै नै आश्चर्यजनक छ। सबैभन्दा रोचक कुरा त के भने यो गाउँपालिकाको यस्तो विद्यालय हो जहाँ शिक्षा मन्त्रालयबाट सम्बन्धन लिएर कक्षा 9देखि 12सम्म कम्प्युटर इन्जिनियरिङ नै पढाइन्छ। आफ्नै आधिकारिक वेबसाइट भएको यो गाउँपालिकाकै पहिलो र एकमात्र विद्यालय हो। यहाँ हाई स्पिड इन्टरनेट सहितको सबैभन्दा ठूलो IT lab छ। यति मात्र कहाँ हो र, प्राविधिक धारका सबै कक्षाहरूमा स्मार्ट इन्टर्याक्टिभ बोर्डहरू जडान गरिएका छन्। अनि इलेक्ट्रोनिक ल्याब र कम्प्युटर ट्रेनिङ किट भएको त यो जिल्लाकै एकमात्र स्कुल हो नि।
र यो सुन्नुहोस् त, जिल्लामै पहिलो पटक क्याटोम्याटिक ग्रुपसँग मिलेर यहाँ RFID अर्थात् स्मार्ट कार्ड सिस्टम भित्र्याइएको छ। यसले गर्दा विद्यार्थीको हाजिरी र सुरक्षा प्रणाली पुरै डिजिटल भएको छ। अझ आइओटेक नेपालसँगको सहकार्यमा गाउँपालिकामै पहिलो पटक रोबोटिक्स तालिम पनि सञ्चालन गरिएको छ। ग्रामीण क्षेत्रका विद्यार्थीहरूले रोबोटिक्स बनाउँदैछन् भन्ने कुराले नै प्रविधिको पहुँच कहाँसम्म पुगिसकेको छ भन्ने छर्लङ्ग पार्छ।
अब लागौँ दोस्रो खण्डतिर, आधुनिक सुविधाहरू र भौतिक पूर्वाधार। एउटा राम्रो विद्यालय हुनको लागि पढाइ मात्रै भएर पुग्दैन, माहौल र पूर्वाधार पनि त्यस्तै चाहिन्छ। यहाँ एकाडेमिक र विद्यार्थीको व्यक्तिगत जीवनलाई गजबले सन्तुलनमा राखिएको छ। एकातिर कम्प्युटर ल्याब, साइन्स ल्याब र गाउँपालिकाकै इतिहासमा पहिलो पटक बनेको म्याथ ल्याब जस्ता एकाडेमिक हबहरू छन् भने अर्कोतिर होस्टेल, क्यान्टिन, म्युजिक स्टुडियो र स्टाफ नर्सको समेत व्यवस्था छ। प्रशासन, परीक्षा र लेखा शाखाहरू पनि एकदमै चुस्त रूपमा सञ्चालनमा छन्।
यहाँका आधारभूत सुविधाहरू हेर्दा लाग्छ कुनै सहरको महँगो प्राइभेट स्कुल हो। हरेक कक्षा कोठामा तातो र चिसो पानी, घडी, पोडियम, डिस्प्ले बोर्ड र छुट्टै बुक कर्नरको व्यवस्था छ। शिक्षकहरूको लागि दैनिक कार्ययोजना बोर्ड राखिएको छ। तर यी सबैभन्दा गजबको कुरा के छ थाहा छ? यो विद्यालय यति व्यवस्थित छ कि यहाँ नेपालका सातवटै प्रदेशबाट आउनुभएका शिक्षकहरूले काम गरिरहनु भएको छ। यसले यो विद्यालयलाई साँच्चै नै एउटा राष्ट्रिय स्तरको हब बनाएको छ।
अब कुरा गरौँ तेस्रो र एकदमै महत्त्वपूर्ण पाटोको, सुरेल समुदायको उत्थान र समावेशिता।
यहाँनिर यो एक अङ्कले कति ठूलो अर्थ राख्छ भने नि, यो नेपालकै एकमात्र, सुन्नुहोस् है, एकमात्र यस्तो स्कुल हो जहाँ लोपोन्मुख अवस्थामा रहेको सुरेल जातिका बालबालिकाहरूले माध्यमिक तहसम्म अध्ययन गर्न पाउँछन्। यो तथ्य आफैमा निकै शक्तिशाली छ, जसले सीमान्तकृत समुदायको शिक्षामा यो स्कुलले खेलेको अमूल्य भूमिकालाई देखाउँछ।
अझ विद्यालयले त सुरेल विद्यार्थीहरूको लागि मात्रै भनेर विशेष आवासीय कार्यक्रम अर्थात् छुट्टै होस्टेल नै चलाइरहेको छ। यसले गर्दा उनीहरूले बीचमै पढाइ छोड्ने समस्या झण्डै शून्य भएको छ। सबैभन्दा इन्स्पायरिङ कुरा त के भने विद्यालय व्यवस्थापन समितिको अध्यक्ष नै सुरेल समुदायबाट हुनुहुन्छ। समुदायलाई शिक्षा मात्रै दिने होइन, सिङ्गो विद्यालय सञ्चालनको नेतृत्वमै उनीहरूलाई यसरी समावेश गरिनु साँच्चै नै नमुना काम हो।
चौथो खण्डमा जाउँ, कक्षा कोठा बाहिरका गतिविधिहरू।
किताबी ज्ञानले मात्रै विद्यार्थीको समग्र विकास हुँदैन। त्यसैले यहाँ साना बालबालिकालाई ECD, KG र MGML जस्ता आधुनिक तरिकाले पढाइन्छ। हरियालीको लागि वृक्षारोपण, पेबल्स अल्फाबेट र गमलाहरूले विद्यालय सजिएको छ। विद्यार्थीको शारीरिक र मानसिक विकासको लागि स्काउट र म्युजिकल PT त छँदैछ।
यहाँको अर्को सुन्दर चलन भनेको कक्षा 9ले 10लाई र 11ले 12लाई औपचारिक विदाई गर्ने परम्परा हो। अनि प्राविधिक धारका विद्यार्थीहरूलाई छुट्टै पहिचान दिन नेम ट्याग र कोट सहितको फर्मल ड्रेसको व्यवस्था गरिएको छ, जसले उनीहरूमा व्यावसायिकताको भावना जगाउँछ।
यी सबै पूर्वाधार र सुविधाहरूले कस्तो नतिजा दिइरहेका छन् त? उदाहरणकै लागि हेर्नुहोस्, यहाँका विद्यार्थी रमित र अमित खत्री तेक्वान्दोमा सेकेन्ड डान भइसके। यमुना तामाङ स्कुल पढ्दा पढ्दै चार पाङ्ग्रे गाडी मज्जाले चलाउन सक्छिन्। अनि विद्यार्थी आश आङपासाङ शेर्पा तिब्बती भाषा राम्रोसँग बोल्न र लेख्न सक्छन्। यो भनेको स्कुलले विद्यार्थीभित्र लुकेका विविध प्रतिभाहरूलाई कसरी प्रस्फुटन हुन दिइरहेको छ भन्ने कुराको जिउँदो प्रमाण हो।
अब अन्त्यमा हाम्रो पाँचौं खण्ड, के यो सिङ्गो नेपालको लागि नमुना बन्न सक्छ?
अब एउटा गम्भीर प्रश्नमा विचार गरौं। स्थानीय लगानी, सुरेल समुदायमा देखिएको समावेशी नीति र कम्प्युटर इन्जिनियरिङदेखि रोबोटिक्ससम्मको यो मोडललाई देशका अरू ग्रामीण विद्यालयहरूमा कसरी विस्तार गर्न सकिएला? यदि एउटा गाउँपालिकामा रहेको हलेश्वर माविले यति उत्कृष्ट पूर्वाधार, सातै प्रदेशका शिक्षक र प्रविधि ल्याउन सक्छ भने नेपालका अरू ठाउँमा यो किन सम्भव छैन? सही इच्छा शक्ति हुने हो भने ग्रामीण शिक्षाको मुहार पक्कै फेर्न सकिन्छ। आजको हाम्रो प्रस्तुति यति नै। ग्रामीण शिक्षाको भविष्य कस्तो हुन सक्छ भन्ने यो प्रश्नलाई पक्कै मनन गर्नुहोला है।